फर्सी नेटवर्क हेर्न कै लागि।
हेलो।
हेलो गुरु नमस्कार।
हजुर, गुरु त भित्र हुनुहुन्छ, भन्नुहोस् न।
ए अनि गुरुसँग चाहिँ कुरा गर्न मिल्दैन?
गुरु चाहिँ बिजी हुनुहुन्छ।
ए तपाईँ त फ्री हुनुहुन्छ होला नि त।
हजुर,
तपाईँ त अलिकति फ्री हुनुहुन्छ होला नि त 2 मिनट।
भन्नाले मान्छे छन् अनि बिजी हुनुहुन्छ।
त्यही त, गुरु पो बिजी हुनुहुन्छ, तपाईँ त 2 मिनट त फ्री हुनुहुन्छ नि।
मलाई सोध्नु न, भन्नु न भनेको।
ए त्यही त, यो के भयो भन्दाखेरि चाहिँ यो मेरो अलिकति गर्लफ्रेन्ड र मेरो अलिकति झगडा परिरहेको थियो, धेरै दिन भइसकेको थियो। अनि के छ कसो छ यो, के यो झगडाहरू पनि सोलुसन निस्किन्छ त्यहाँदेखि?
त्यो ग्रह दशाको कुरा हुन्छ त्यसमा।
ग्रह दशा भन्दा पनि हिजो फेसबुकमा एक्कासी त पासवर्ड मागेँ मैले, अब अरू केटीहरूसँग बोल्थेँ त्यही भएर दिइनँ, त्यही न्युमा चाहिँ एकदमै ठुलो झगडा भएर ल ल ब्रेकअपै दिन्छु के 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 भन्दै थिएँ। त्यही भएर अब फेरि राम्री खाले केटी चाहिँ, बाउ फेरि धनी छ क्या मेन कुरो त।
ए
त्यही भएर बाउ धनी भएरै मैले वास्तवमा साइड हानेको। त्यही भएर यसलाई के गरेर चाहिँ अलिक मजबुत पारौँ भनेर यसो गुरुसँग सल्लाह लिनलाई फोन गरेको थिएँ।
त्यो तपाईँ यतै गुरुलाई आएर भेट्नु न।
ए त्यो तपाईँको विचारमा चाहिँ के यो के ज्योतिषबाट समाधान हुन्छ त? फेरि मलाई खासै फेरि म पत्यार लाग्ने मान्छे चाहिँ म होइन, अब केही नभए पछाडि त त्यो झिँगालाई भुसुना सहारा भने जस्तै भइरहेछ क्या।
ए ल आउनु न, आउनु, गुरुले सल्लाह दिनुहुन्छ यो के कारणले हो, अब यसलाई हटाउन के गर्नु।
अनि कारण त मैले नि तपाईँलाई पनि भनिहालेँ त, त्यही फेसबुकको पासवर्ड, अरू कुनै ठुलो कारण होइन, त्यही फेसबुककै पासवर्डले गर्दा झगडा भएको।
ए अब खै अब गुरुले के सल्लाह दिनुहुन्छ होला, हुन त अब त्यसमा
होइन गुरु त अब आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ, बिजी पनि हुनुहुन्छ, तपाईँ पनि जे मभन्दा अलिकति सिनियर हो, गुरुको नजिक पनि हुनुहुन्छ तपाईँ जे भए पनि होइन। तपाईँको विचारमा चाहिँ केले गर्दा चाहिँ यस्तो भयो जस्तो लाग्छ?
के गर्नु त त्यो, त्यसमा त अब समझदारी नै हुन्छ सबैभन्दा ठुलो कुरा होइन। तपाईँले सम्झाउँदा
समझदारी भन्दा पनि दाइ अब कतिजनाको मेसेज उडाउनु भन्नु न, एक दुईजनासँग बोले पो अब फ्याट फ्याट उडाउनु त, अब खालि अब म त फेरि केटी देख्ने बित्तिकै एड गरिहाल्छु, नराम्रो कृष्णकै बानी लागेर विचित्र भइरहेछ, के गर्नु के गर्नु अब।
खै अब यसको के भन्न सकिँदैन। अब तपाईँले ल लिनु न त भनेर अब त्यो सबै उडाएर दिन खोजिसकेपछि अब तपाईँको समाधान होला होइन। तपाईँले सम्झाउने होइन, त्यो सानो कुराले गर्दा यत्रो ठुलो निर्णयमा नपुगौँ, अब त्यसमा भनेर सम्झाउन सक्यो भने तपाईँले
यो केही त्यस्तो ज्योतिषसँग केही न त्यस्तो टेक्निक हुँदैन फेसबुकको मेसेज एकैचोटि सबै उडाइदिनलाई, बरु ढुक्कै हुन्थ्यो।
त्यो त टेक्निक कहाँ हुन्छ त त्यस्तो।
होइन केही गरेछ मोहनी सोहनी पनि लाउन मिल्छ भनेको थिएँ। पासवर्ड चाहिँ तपाईँलेको मलाई केही चाहिएन कि पासवर्ड चाहिँ नमाग्ने खाले पारिदिनु पऱ्यो क्या अहिलेको मेरो गर्लफ्रेन्डलाई।
हो त्यही त, त्यही।
अब अर्को फेरि खोज्नलाई नि अहिले त केटीहरू यति चालु भइसके, पटिँदै पटिँदैन, जे गरे पनि मिनिमम पट्याउनु एक महिना लागिहाल्छ, एक महिना भनेको त निकै लामो समय हो। त्यही भएर यसो बरु अलिअलि बरु गुरुलाई पनि दिउँला भनेर सोचको अनुसारले फोन गरेको थिएँ गर्न चाहिँ। अब खै
तपाईँ त्यो अब मोहनी सोनी लाउने कुराहरूमा त तपाईँ गुरुलाई आउनुहोस्, भेट्नुहोस् होइन, त्यो पनि हुन्छ होला।
अँ फेरि मेरो मात्रै होइन, अहिले त खै के भएको, मेरो दाइको पनि गर्लफ्रेन्डको हालत त्यस्तै नै भइरहेछ क्या। दाइको पनि सेम ठ्याक्कै त्यही कहानी, बोल्दै हुनुहुँदो रहेछ, एक्कासी फेसबुकको पासवर्ड माग्दैछ, अहिले त अब दाइ नदिन सक्नुहुन्छ।
ए गुरु आउनुभएको छ, गुरुसँग कुरा गर्नुहुन्छ?
आइपुग्नु भयो गुरु? ए ल दिनु न।
हेलो, नमस्कार हजुर।
गुरु नमस्कार। तपाईँ पनि निरौले हुनुहुँदो रहेछ, म निरौले परेँ फेरि।
ए हजुर हजुर।
यहाँ सुन्नु न, मेरो अलिक प्रेमिकै भन्नु न तपाईँको भाषामा भन्नुपर्दाखेरि, हामी लभ चलिरहेको थियो, ल ल 6 महिना जति भएको थियो लभ चलेको, एक्कासी हिजो आएर चाहिँ अब फेसबुकको पासवर्ड माग्यो क्या। अब मैले त्यो नदिएको एकदमै ठुलो झगडा भइरहेछ, के छ यसको समाधान, के राहु केतु के लागेको हो यो?
ए अनि त्यो फेसबुकको पासवर्डमा आज झगडा हुने त हो नि।
होइन त्यही त, यो तपाईँको लेख्नु भएको रहेछ नि त्यो प्रेम झगडा खै सबै समाधान हुन्छ भनेर।
त्यो एकपल्ट आउनुहोस्, दशा त के चलेको त्यो हेरेपछि थाहा हुने हो।
अब म मात्रै आएर के गर्नु, प्रेमिका अर्कैसँग भाग्दिन आँटिसकेँ यहाँ झगडाले। म त अहिले अब 10 मिनटमा पासवर्ड दिएँ भने चाहिँ म कसरी दिनु पासवर्ड, फेरि थोरा केटीसँग बोलेको छैन, त्यही तनाव भइरहेछ क्या।
त्यो त तनाव, त्यो त झगडा गर्ने कुरै हो, त्यो त झगडा जसको पनि आउँछ।
कहाँ गुरु तपाईँले नै आफै त्यो यसो के अरे एडभर्टाइजमा छापिदिने यो प्रेम विवाह श्रीमान श्रीमती त्यति राम्रो राम्रो अक्षरमा छाप्नु भएको छ, अनि अहिले चाहिँ कहाँ त्यस्तो समाधान गरिदिनु। त्यसमा तपाईँ त निरौला मेरो काका पनि पर्नुहुन्छ, घुमाएर गोरु बेचेको छैन त।
अब त्यो गोरु बेचेकै तरिकाले अब सोल्युसन गर्नुला भाइ होइन, त्यस्तो कुराले त हुँदैन यहाँ।
होइन त्यो केही गरेर त्यसो केही होला नि त, शनि शनि केही
यसो गर्नुहोस् न तपाईँ, अब सबभन्दा इजी सोल्युसन पासपोर्ट दिनुहोस् होइन, अनि एकदम इजिली अब डुबे डुबिन्छ, पार भयो हुन्छ नि, इजिली सोल्युसन भइहाल्छ है त।
त्यो त डुबिहाल्छु नि त काका, म त चरम तेरिको। मेनमा त केटी भयो भने त्यसको बाउ चाहिँ मन परेको क्या, बाउ धनी भएर मैले मेन पट्याएको चाहिँ। अब त्यो उसको बाउलाई चाहिँ मोबाइल लाउन मिल्दैन।
हेलो,
फेरि पनि नमस्कार है काका।
ए भाइ त्यसरी फोन नगर मलाई, मसित त्यस्तो टाइम छैन होइन, वाइएत कुरा गर्ने।
ए ल हेलो हेलो गुरु सुनिहाल्नु नि त यहाँ।
यतिखेर तपाईँलाई जस्ट रमाइलो कल गरेको, रेडियो अडियोदेखि तपाईँलाई कल आएको, जस्ट रमाइलो कल मात्रै गरेको, नरिसाइदिनु होला है। अनि केही भन्न चाहनुहुन्छ, के कस्तो लाग्यो?
अब यस्तो हामीलाई फोन आइरहने हुन्छ, यस्तै हो र नर्मल तरिकाले कुरा गर्ने, कहिले अलिकति कडा भएर कुरा गर्ने, त्यही नै हो हाम्रो तरिका चाहिँ।
ल ल चाहिँ मसँग चाहिँ मजाले बोलिदिनु भयो, ल खुसी लाग्यो।
होइन, सबैसँग मजाले बोल्छु, किन बेमजाले बोल्ने हो र?
ए ल ल हुन्छ, तपाईँको यो कल चाहिँ हामी रेडियो अडियोमा प्रसारण गर्छौँ है।
हस् हस्। ए हजुर, हस् हस्, ओके।
ल साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।